तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सुरुवात गरौँ। जस्तो आफैले तपाईँ आफैहरूले पनि सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, सङ्गठनात्मक रूपमा योगदान गरेर अथवा भनौँ न पसिना बगाएर बनाएको पार्टीबाट अहिले निलम्बन भोगिरहनु भएको छ, कस्तो लाग्दैछ?
पार्टीभित्रै बसेर हेर्दा यहीँभित्र हुर्केको हुनाले मलाई खासै अनौठो लागेको छैन। किनभने कमरेड ओलीलाई गएको 6-7 वर्षदेखि हामीले बेहोरेर आएका छौँ र मलाई व्यक्तिगत रूपमा त उहाँ पहिले नै निकाल्न चाहनुहुन्थ्यो, एकीकरणभन्दा अगाडि भएकै नेकपा एमालेबाट पनि निकाल्न चाहनुहुन्थ्यो। त्यसको एउटै कारण थियो, मैले प्रश्न गर्न छोडिनँ। त्यसपछि पनि यो होल अवधिमा उहाँ जता जाँदै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, जे गर्न खोजिराख्नु भएको छ, यस हिसाबले हेर्दाखेरि यहाँभित्र मूल्य, मान्यता, विधि, पद्धति, सिद्धान्त, आदर्श यो सबै भत्काउनेमा उहाँ गइराख्नु भएको छ।
तपाईँले भन्नुभयो हजुर,
जुन कुरा मैले हिजो पनि भने, उहाँ आएदेखि नै भन्दैछु र मैले अहिलेसम्म पनि भन्दैछु। त्यो कारणले गर्दाखेरि चाहिँ ओलीजीले यस्तो कारबाही गर्नुभयो भन्ने कुरा चाहिँ असाध्य स्वाभाविक हो। तर एउटा पार्टी जसमा हामीले नै 43-44 वर्ष मैले नै बिताएँ, होइन, एउटा आन्दोलन जसमा मैले बिताएँ, त्यो पार्टी जसमा हामीले मेहनतको, बुद्धिको, क्षमताको, आफ्नो अध्ययनको सम्पूर्ण लगानी गरियो। अझ हाम्रो तर्फबाट, हाम्रो टिमको तर्फबाट भन्ने हो भनेदेखि त पछिल्लो पटक हामीले पार्टीको सिद्धान्त नै बनायौँ, कार्यदिशा बनायौँ। 2006 सालमा एउटा सिद्धान्त बनेको थियो, हामीले 71 सालमा अर्को सिद्धान्त बनायौँ र जसलाई पार्टीको महाधिवेशनले स्वीकार गरेको छ। हामीले त्यो योगदान गऱ्यौँ भनौँ न, त्यो काम गऱ्यौँ। त्यहाँबाट त्यहाँ चाहिँ कारबाही भन्दाखेरि अलिकति नमिठो लाग्नु एउटा कुरा हो। तर यो सबै कुरा ओलीजीले बिर्साइदिनुहुन्छ। किनभने बिर्साइदिनुहुन्छ भन्नुको अर्थ ओलीजीले यो गर्नु नयाँ अनौठो लाग्दैन।
भनेको ओलीजीको त्यो स्वभावजन्य अथवा उहाँको जसरी हुर्किनु भयो अथवा जसरी पार्टी सञ्चालन गर्न खोजिरहनु भएको छ त्यो कोणबाट चाहिँ यो सामान्य हो भन्ने तपाईँको?
त्यस हिसाबले हेर्नुहुन्छ भने उहाँले कसैसँगको कुनै सम्झौता गर्नुभएको छ भने सम्झौता आफ्नो पक्षमा, त्यो सम्झौताले गरेको आफ्नो पक्षमा भएका कुरा लिनुहुन्छ र उसलाई दिनुपर्ने हुँदैन सम्झौतामा त, त्यो कहिल्यै आजसम्म दिनुभएको छैन, दिनुहुन्न। उहाँको यो रिलेसन, सम्बन्धहरू यसरी बन्छन्।
हजुर,
र आफै व्यक्तिगत रूपमा एउटा मान्छेका रूपमा, नागरिकका रूपमा हामी बराबर हौँ भनेर उहाँ कसैलाई मान्नुहुन्न। यसै पनि उहाँको औपचारिक वक्तव्यहरूमा पनि तपाईँले धेरै कुरा देख्नुहुन्छ। अझ अनौपचारिक हिसाबले त उहाँले गन्ने, उहाँले सम्मान गर्ने कोही मान्छे देखिँदैन। यस हिसाबले हेर्दाखेरि चाहिँ ओलीजीमा एउटा समस्या छ। त्यो एक हिसाबले म चाहिँ के टुङ्गोमा पुगेको छु भने त्यो मनोवैज्ञानिक समस्या हो,
ए
होइन, एउटा विकार हो, मनोविकार हो, जसलाई मैले भन्दाखेरि मेरो भाषामा चाहिँ उहाँले हेर्दाखेरि चाहिँ दुई खालका मात्रै मान्छे छन्। एउटा उहाँलाई उहाँसँग उहाँको चाकरी गर्नेछन्, जसले चाकरी गर्दैनन् ती सबै शत्रु हुन्। बिचमा अर्को कोही पनि मान्छे छैन, उहाँको परिभाषामा मान्छे छैन। यस हिसाबले दुनियाँलाई नै उहाँले यसरी किन हेर्नुहुन्छ भन्ने कुरा चाहिँ उहाँको त्यो मनोवैज्ञानिक अध्ययनकै विषय हो भन्ने लाग्छ मलाई।
त्यो चाकर र शत्रु खुट्याउने जुन मनोविज्ञानको कुरा गर्नुभयो त्यो चाहिँ यो पछिल्लो समय हुर्केको प्रवृत्ति हो कि अथवा अगाडिदेखि नै त्यो आधार त्यो प्रवृत्ति उहाँसँग हुर्किँदै आएको थियो?
होइन, यो चाहिँ मैले देख्दाखेरि, मैले यस हिसाबले हेर्दाखेरि चाहिँ करिब 9 महाधिवेशन भनेको 71 सालमा भयो, त्योभन्दा अलि अगाडि उहाँसँग हाम्रो छलफलका दौरानमा हामी एउटा सम्झौतामा पुगेका थियौँ।
तपाईँले महसुस कहिलेदेखि गर्नुभयो भनौँ न? हजुर,
त्यो सम्झौता के थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ 8औं महाधिवेशनमा अध्यक्ष हार्नुभएको थियो। अध्यक्ष हारेपछि उहाँ स्ट्यान्डिङ कमिटीको स्थायी कमिटीको सदस्य मात्रै हुनुभयो। उहाँ वरिष्ठ नेता हुन चाहनुहुन्थ्यो। खास गरी अध्यक्ष झलनाथ खनाल, वरिष्ठ नेता माधव कुमार नेपाल, त्यसको लगत्तै उहाँ हुन चाहनुहुन्थ्यो।
माधव नेपाल, हजुर।
त्यसका लागि हामीसँग धेरै कुराकानी गर्नुभयो। हामी करिब करिब 6 महिना कुरा गऱ्यौँ। म तपाईँसँग आज भन्दैछु, त्यसका लागि म चाहिँ उहाँलाई तेस्रो वरिष्ठतामा ल्याउनु उपयुक्त हो भन्ने कुरामा सबभन्दा बढ्ता मै लागेको थिएँ, हामी केही साथीहरू लागेका थियौँ। त्यो दौरानमा हाम्रो बिचमा सामान्य केही कुराकानी भए। पार्टीका हिसाबले यो गर्नु आवश्यक थियो, किनभने त्यतिखेर उहाँले अझै प्रष्ट भन्दाखेरि चाहिँ त्यतिखेर पनि उहाँले जुन गुटबन्दी गरेर सेन्ट्रल कमिटी चल्न नदिने अप्ठ्यारो धेरै पारिसकेपछि उहाँलाई यति दिउँ भन्ने कुरा मैले झलनाथ खनाल, हाम्रो माधव कुमार नेपाल, के अरे वामदेव गौतम, उहाँहरूसँग कुराकानी गरेँ, अरू साथीहरूसँग कुराकानी गरेर हामीले त्यो गऱ्यौँ। त्यो गर्ने दौरानमा एउटा के भएको थियो भने रविन्द्र अधिकारी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ उहाँ चाहिँ गण्डकीको सचिव, अञ्चल कमिटीको सचिव बनाउँछौँ भनेर उहाँहरूले नै भन्नुभएको थियो। त्यसमा हामीले एउटा परिस्थिति मिलाउँछौँ, हामी सपोर्ट गर्छौँ भन्ने खालको कुराकानी गर्नुभएको थियो। जब आफ्नो लिनुभयो त्यसपछि रविन्द्र अधिकारीलाई त्यहाँ सचिव बन्न दिनु भएन। वास्तवमा त्यहाँदेखि म एकैचोटि 6-7 वर्ष पछाडि मैले भेटेको हुँ, बिचमा चाहिँ पछिल्लो पटक भेट्दाखेरि चाहिँ। त्यस पछाडि मेरो कुनै कुराकानी छलफल व्यक्तिगत रूपमा बसेर भएको पनि थिएन। त्यति ससाना कुराहरूमा समेत उहाँले जुन बोल्नुहुन्छ त्यो गर्नुहुन्न। अर्कोसँग सम्झौता गर्यो भने त्यो उसँग लिने चाहिँ लिनुहुन्छ, दिने चाहिँ दिनुहुन्न।
भनेको गलत इलाज त तपाईँहरूले त्यही बेलादेखि गर्नुभएको रहेछ नि त होइन? भनेको वरिष्ठ नेता बनाएर जुन
वरिष्ठ नेता एउटा विधानको हिसाबले तपाईँले भनेको कुरा ठिकै हो। मलाई अहिले पनि के लाग्छ भने हामीले विधानमा चाहिँ अध्यक्ष हुन्छ, त्यस पछाडि इमिडिएट पास्ट प्रेसिडेन्ट भन्छन् नि, पहिलेको अध्यक्ष, त्यो चाहिँ वरिष्ठ नेता हुने एउटा वैधानिक व्यवस्था गरेर हामी गयौँ।
हो।
तर अध्यक्ष लडेको मान्छे त्यो हैसियतको फेरि सँगसँगै लडेर आएको होइन, त्यत्रो 14 वर्ष जेल बसेको, पार्टीमा त्यत्रो कन्ट्रिब्युसन पनि छ, यो कुरालाई विधानमा मात्रै सीमित रहेर हेर्न हुँदैन है भन्ने लागेको मलाई अहिले पनि लाग्छ। यस्ता कुरामा चाहिँ विधानको मात्रै कुरा गरेर हुँदैन, किनभने हामीसँग वैधानिक रूपले पनि एउटा व्यवस्था थियो, केन्द्रीय कमिटीले उहाँ वरिष्ठता तोक्न सक्नेछ भन्ने वैधानिक व्यवस्था थियो। त्यो वैधानिक व्यवस्थामै टेकेर हामीले त्यो चाहिँ गरेका हौँ। तर हामीले नगर्दाखेरि हुँदैन थियो, किनभने त्यो केन्द्रीय कमिटीमा उहाँ अल्पमतमा हुनुहुन्थ्यो होइन। तर व्यवहारिक हिसाबले, नैतिक हिसाबले हामीले त्यो गर्नुपर्छ भन्ने लाग्यो, हामीले त्यसरी सोच्यौँ। तर उहाँले अहिले हामीलाई निलम्बन गरेर हिँडाउनु भएको छ।
अहिले त आफू सरहका नेताहरूलाई कारबाही गर्ने, निलम्बन गर्ने, अब यो कारबाही अथवा पार्टी निष्कासनकै बाटो होला यो, यस्तोसम्म गर्नु यो उहाँको बाध्यता के हो अहिले? यो नगरी नहुनुपर्ने अहिले चाहिँ।
होइन, म चाहिँ त्यही भएर भन्दैछु, यो केवल म आवेगमा भनेको छैन। कहिलेकाहीँ हुन्छ नि तत्काल तत्क्षण आवेगमा आइन्छ होला, नत्र सामान्यतया म आवेगमा सकेसम्म आउन्न भन्ने नै मलाई लाग्छ।
हजुर,
यस हिसाबले हेर्दाखेरि चाहिँ यो यही नबुझेकै कारणले मैले यो मनोवैज्ञानिक समस्या हो, उहाँलाई नपुगेको केही पनि छैन। उहाँले 14 वर्ष जेल बसेको, के गरेको के गरेको के गरेको, पार्टीमा यत्रो योगदान गरेको, अनेक कुरा गर्नुभयो। तर एउटा प्रधानमन्त्रीका हिसाबले, पार्टीको अध्यक्षका हिसाबले उहाँले जति वैधानिक व्यवस्थाहरू तोड्दै जानुभयो, जति बलमिच्याइ गरेर जानुभयो, त्यत्रो बलमिच्याइ गरेर पनि आज सत्तामा उहाँ रहिराख्नु भएको छ। त्यस अर्थमा सत्ताको भोग गरिराख्नु भएको छ, नपुगेको केही पनि छैन। हाम्रो अस्तिको एकीकृत पार्टीमै नेकपामै पनि उहाँलाई भदौको 26 गते भनिएको के मात्रै थियो भन्दाखेरि तपाईँले पार्टीसँग, पार्टीको स्थायी कमिटीसँग, सचिवालयसँग छलफल गरेर गर्नुहोला, तर पार्टीको अध्यक्षका हिसाबले तपाईँ महाधिवेशनसम्मै अध्यक्ष हो, 5 वर्षसम्म तपाईँ प्रधानमन्त्री नै हो भनेर स्थायी कमिटीले सर्वसम्मत रूपमा लेखेर दिँदा समेत उहाँले संसद विघटन गर्न जानुभयो। के का कारणले जानुभयो? म त्यसलाई त्यतिखेरदेखि नै भनेको छु यो रहस्यमय छ। त्यसो गर्दा उहाँको मनोवृत्ति नै रहस्यमय लाग्छ मलाई चाहिँ। तर दुर्भाग्य हो कि त्यस्तो अनप्रेडिक्टेबल मान्छे हाम्रो प्रधानमन्त्री पनि हुनुभयो, हाम्रो पार्टीको यत्रो ठुलो पार्टीको अध्यक्ष पनि हुनुभयो।
अहिले उहाँले जुन कदमहरू चालिरहनु भएको छ त्यसलाई चाहिँ तपाईँहरूले नेकपा कालमै उहाँलाई कारवाही गर्नुभयो, स्पष्टीकरण सोध्नुभयो, संसदीय दलको नेताबाट हटाउनु भयो, पार्टी अध्यक्षबाट हटाउनु, त्योसँग तुलना गर्छन्, त्यो बेला हटाउन हुने अहिले नहुने, यो खास के फरक छ, के समान?
यो होइन, तुलना गरेका छैनन्। अब मैले चाहिँ अलिकति एक खालको एउटा सन्दर्भमा मैले साइबर स्याल भनेको थिएँ, तिनीहरूको कहीँ कहीँ देख्छु मैले चाहिँ, नत्र त्यतिखेर त दुईटा पार्टीको कुरा हो, दुईटा पार्टीको कुरा हो।
हजुर।
एउटा पार्टीको मान्छेहरूले अर्को पार्टीका मान्छेलाई निकाले, अर्को पार्टीको मान्छेले अर्को पार्टीका विरुद्धमा देशव्यापी रूपमा निन्दा भर्त्सनाको क्याम्पेन चलायो। भएका त यिनै हुन्, त्यही लेख्न मात्रै बाँकी राख्नुभएको, ओलीजीले लेख्न मात्रै बाँकी राख्नुभएको। गालीको कुरा गर्ने हो भने ओलीजीलाई गाली गरेर कसैले सक्छ? गाली गर्नलाई कसैले सक्छ? कम्पिट गर्न कसैले पनि सक्दैन। त्यही लेख्न मात्रै बाँकी रहेको हो। यता प्रचण्ड माधव नेपालको समूहले अथवा हाम्रो समूहले उहाँ हाम्रो अध्यक्ष रहनु भएन भन्यो, किनभने यो अलग पार्टी थियो, अलग पार्टीकै रूपमा यसले फङ्सन गरेको थियो, अलग पार्टीको रूपमा उहाँहरूले फङ्सन गर्नुभएको थियो। त्यो अर्को कुरा हो कि त यो पनि अलग हो भनेर भन्नु पर्यो। यसो भयो भने हो, ल माधवहरूलाई मैले यो माधवहरूको पार्टी अलग्गै हो, घनश्यामहरूको पार्टी अलग्गै हो, हाम्रो पार्टी अलग्गै हो भनेर उहाँले वैधानिक नैतिक रूपमा यो भन्नुभयो भने जे गर्दा पनि हुन्छ। यदि त्यसो होइन, यो नेकपा एमाले हो, हामी 75 साल जेठ 2 गते जाने भनेर अदालतले पनि भनिसकेको हो भन्ने कुरालाई टेक्ने हो भने यो कुरा गैर कानुनी हो, यो अवैधानिक हो, यो अनैतिक हो। त्यस अर्थमा चाहिँ
अब उहाँ चाहिँ यो कारबाहीको बाटोबाट, निलम्बन र कारबाहीको बाटोबाट कहाँसम्म पुग्नु होला अथवा कतिजनासम्म यो जाला, केही आकलन?
उहाँ आफ्नै हिसाबले भन्ने हो भनेदेखि त मैले एउटै मात्रै भनेको छु, यो आजदेखि होइन, मैले करिब 1.5-2 वर्षदेखि भन्दै आएको छु, अझ अगाडिदेखि भन्दैछु, 1.5-2 वर्ष मात्रै भएको छैन। कमरेड ओलीको क्षमताले, सामर्थ्यले भ्याएसम्म हाम्रो कम्युनिस्ट पार्टी बर्बाद पार्ने हो, बच्यो भने उहाँको सामर्थ्यले नभ्याएर मात्रै बच्ने हो भन्ने कुरा मलाई यो अलि चर्को भाषा त लाग्न सक्छ। तर एकपछि अर्को हेर्दै जानुहुन्छ भने हिजो हाम्रो त्यत्रो बहुमत ल्यायौँ, जुन इतिहासको कम्युनिस्ट पार्टीमा त असाध्यै ठुलो प्रतीक्षा थियो, चिर प्रतीक्षित भन्नुहोस् न।
हजुर।
अर्को हिसाबले अरू अरू सबैले पनि यहाँको एउटा लिबरल डेमोक्रेटहरूले पनि मुलुकमा स्थिरता आयो होइन, अब स्थिरता आउने भयो, स्थिर सरकार हुने भयो, 5 वर्षको सरकार हुन्छ, कमसेकम राजनीतिक हिसाबले पनि संरचना होइन, यो लोकतान्त्रिक संरचना सङ्गठनको हिसाबले पनि यी बलिया भएर जानेछन्, मुलुकको विकास सबै कुरा हुनेछ भनेर सबैले सोचेका थिए। तर उहाँ अर्कै बाटो हिँडिदिनु भयो। यसले गर्दाखेरि चाहिँ यसबाट हुने जुन क्षति छ त्यो कहाँबाट हामी तल झर्दैछौँ भन्दाखेरि चाहिँ हामी सबभन्दा ठुलो पार्टी, संसदमा कसैले चलाउनै नसक्ने त्यत्रो सरकार होइन, यो सबै एकीकृत पार्टी, यो सारा कुरा भत्काउँदै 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 आएर अहिले अब बाँकी बचेको नेकपा एमाले छ, कमरेड ओली त्यो पार्टी पनि भत्काउनका लागि लागिराख्नु भएको छ। यसले गर्दाखेरि चाहिँ प्रष्टै बुझिन्छ यस पछाडि के हुँदै जाला भन्दा उहाँको मात्रै लागेर पुग्ने हो भने यो पार्टी उहाँले उहाँका तर्फबाट विभाजित गरि नै सक्नु भएको छ र यसलाई फेरि पुनर् एकीकृत हुनका लागि उहाँले दिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अब पार्टीभित्र अहिले दुईवटा समूह प्रष्टै छ। अब उहाँले एउटा समूहको नेतृत्व गर्नुभएको छ, एकतिर तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको समूहमा गरिएको निलम्बन जुन पत्र व्यवहार जुन छ त्यो त देखिएकै छ, त्यो उहाँ त्यसरी पनि अगाडि बढिरहनु भएको छ। उहाँले नदेखिने रहने जुन बाहिरतिर देखिँदैन तर उहाँले प्रयोग गरिरहनु भएको हतियारहरू केही छन् तपाईँलाई जानकारी भएको?
अझै भन्नुहोस् त यसलाई।
जस्तो तपाईँहरूलाई निलम्बन गर्नुभएको छ, त्यो स्पष्टीकरण सोध्नुभयो, तपाईँहरूले रिप्लाई गर्नुभयो अनि उहाँलाई चित्त बुझेन कारवाही गर्नु, यो त उहाँले तपाईँहरूप्रति, तपाईँहरूको समूहप्रति गर्नुभएको व्यवहार जुन प्रष्ट देखिएको छ नि, बाहिर नदेखिने तर भित्रभित्र उहाँले जस्तो फकाउने थर्काउने के के होला नि, त्यस्तो केही छ?
एउटा कुरा त समूहको जहाँसम्म कुरा गर्नुभयो, यो अहिले मात्रै समूह बनेको होइन। यो दुनियाँलाई के बुझ्नुपर्छ भन्दाखेरि हामी महाधिवेशनमा पनि एउटा टेबल माधव नेपालको, एउटा टेबल खड्गप्रसाद ओलीको भनेर राखेर अनि दुईतिर स्वतन्त्र मान्छेले गएर चाहिँ त्यो भनेको त्यो दुईटा गुटमा नभएको मान्छेले त त्यहाँ निवेदन हाल्ने पनि उम्मेदवार हुने पनि ठाउँ थिएन होइन।
हो हो हो
हामी त्यसरी आएका हौँ। सैद्धान्तिक रूपमा त्यस्तो सङ्गठन ठिक हो होइन भन्ने बारेमा मैले पटक पटक स्ट्यान्डिङ कमिटीमा कुरा उठाएँ। फेरि त्यतिखेरै पनि त्यो सल्भ भएन, होइन?
हजुर।
त्यो सल्भ नगरिकन अहिले चाहिँ हामी यहाँ आएका छौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँले जुन भन्नुभयो नदेखिएको कुरा भनेको यो त सत्ताले गर्छ नै, त्यसमाथि हरेक सत्ताले मान्छेलाई करप्ट बनाउँछ, अझ करप्ट सत्ताले अझ करप्ट बनाउँछ भन्ने एउटा अङ्ग्रेजीमा भनाइ छ। त्यसो गर्दाखेरि धाक धम्की यो हरेक तपाईँले चाहिँ प्रदेश सरकारहरूमा कसरी के अरे मुख्यमन्त्रीहरू भएका थिए, पछि उनीहरू अल्पमतमा परेपछि तिनीहरूले के के गरे, गर्न लगाइयोदेखि लिएर अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भनेदेखि यो सबै त चलेकै छ र यो सत्ताले गर्ने नित्यकर्म हुन् भन्ने लाग्छ मलाई चाहिँ। सत्ताले गर्छ, त्यसमाथि करप्ट सत्ताले अझ गर्छ।
अहिले अब ठ्याक्कै एमालेलाई जुन जेन्युन कार्यकर्ताले बुझ्ने एमालेको अवस्था के हो, जुन तपाईँले आफ्नो तर्फबाट बुझाउन चाहनुहुन्छ, ठ्याक्कै अहिले एमाले कस्तो अवस्थामा छ?
होइन, यो एक हिसाबले मैले अहिले पनि एउटा शब्द प्रयोग गरेको छु कि ओलीजीको हिसाबले भन्नुहुन्छ भने यो पार्टी फुटिसकेको छ, हाम्रो तर्फबाट भन्नुहुन्छ भने फुट्या छैन, फुट्न दिन्नौँ।
हजुर
उहाँको तर्फबाट फुटालिनै सक्नुभयो, हाम्रो तर्फबाट फुटालेका छैनौँ भन्नुको अर्थ तिमीहरू नेकपा एमाले रहेनौ भनेर उहाँले निकालिनै सक्नु भएको छ मान्छेहरूलाई भनेपछि उहाँको तर्फबाट त फुटाल्नुभयो।
हजुर हजुर।
हाम्रो तर्फबाट हामीले यो पार्टीलाई नफुटाल्नका लागि प्रयत्न गरेका छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भनेदेखि गएको वैशाखदेखि नै त्यत्रो विवादहरू भए, मेरो धेरै समय चाहिँ त्यसलाई विभाजित हुन नदिनमै लाग्यो। पछिल्लो समय पनि यो अदालतको फैसलापछि पनि, अदालतकै फैसला पछाडि पनि, अझ पछिल्लो 23 गतेको अदालतको फैसलापछि पनि ओलीजी बाहेक अर्को मान्छे, अझै नामै अहिले भनिदिने हो भने सुभाष नेम्बाङलाई प्रधानमन्त्री बनाउँ, माओवादीसँग कुराकानी गरौँ र गठबन्धन पनि राखौँ, पार्टी एकीकृत पनि यसै रहने भयो, पार्टी एकीकृत रहन्छ, नेकपा एमाले रहन्छ, नेकपा माओवादी रहन्छ, अरू कुरा छलफल गरेर जाउँला, तर सुभाष नेम्बाङलाई प्रधानमन्त्री बनाउँ भन्दाखेरि दोस्रो तहका त्यहाँका साथीहरू तयार थिए। तर ओलीजीको रोग के छ भन्दाखेरि चाहिँ आफू भएन भने आफ्नै गुटको पनि हुँदैन। जस्तो सुभाषजी उहाँकै टिमको मान्छे हो, दुनियाँलाई थाहा छ होइन, त्यो संविधान के अरे संसद विघटन गर्न हुन्न भन्ने कुरामा उहाँ कसरी चपाएर बोल्नुपर्ने अवस्थामा हुँदाहुँदै पनि त्यहीँ रहिराख्नु भएको थियो, उहाँकै 200% समर्थन गर्छु भनेर रहिराख्नु भएको थियो। सुभाषजीलाई बनाउँ भन्ने कुरामा अरू साथीहरू तयार हुनुहुन्थ्यो, तर उहाँ चाहिँ तयार हुनु भएन। त्यति मात्रै गरेको भए पनि के हुन्थ्यो भन्दा वाम सरकार रहन्थ्यो, हाम्रो पार्टीमा त यसै विवादै रहँदैन थियो। हिजो एकीकृत पार्टी विभाजित भएर पनि वाम सरकार वाम गठबन्धन रहन्थ्यो र भोलिका लागि फेरि एकताको उत्तिकै सम्भावना अस्तिको 23 गतेको फैसलापछि पनि बाँकी थियो, उहाँले त्यो पनि दिनु भएन। त्यसो गर्दा उहाँले यो ठाउँ उहाँका तर्फबाट दिनुहुन्न। अब त्यहाँभित्रको मैले पटक पटक भनेको उहाँभन्दा पछिल्लो लेयर एउटा लेयर छ जो राजनीतिक होइन, त्यो तह हो, राजनीति गरेरै आएका मान्छेहरू छन्, तलदेखि माथिसम्म विभिन्न सङ्घर्ष यो सबै गरेर आएका छन्, हिजो भूमिगत भएर पनि काम गरेका छन्, खुलै छन् भने पनि, खुलै थिए भने पनि तिनीहरू जेल नेल सारा होइन यातना यो सब सहेर आएका मान्छेहरू छन्। तर तिनको दुःख के छ भन्दाखेरि चाहिँ ओलीजीको छत्रछायामा त्यो बडा राम्रो जिन्दगी बिताइरहेको छ। त्यसले गर्दाखेरि ओलीजीमाथि प्रश्न गर्न सक्दैन, किनभने त्यहाँ प्रश्न गर्ने बित्तिकै उसले त्यो छोडिहाल्नुपर्छ। यो लेखेर राख्नुहोस् दाहालजी कि ओलीजीसँग प्रश्न गर्यो भने कोही पनि बच्दैन, त्यहाँ रहनै सक्दैन।
भनेपछि गुट भन्दा नि गिरोह पो भयो त्यो त।
मैले त धेरै पटक भनेको छु, धेरै पटक भनेको छु, त्यो स्वार्थ समूह मात्रै होइन, स्वार्थ समूह हुँदाखेरि त त्यहाँ छलफलको गुन्जायस रहन्छ, त्योभन्दा पनि माथि गइसक्यो त्यो चाहिँ।
हजुर।
त्यसले गर्दा अब उहाँहरूले के गर्नुहुन्छ, त्यो राजनीतिकै आफै राजनीति गरेर आएको हो, तर त्यसलाई अहिले पटक पटकको ओलीजीको दबाबमा त्यो छायाले कस्तो बनाइदियो भने उनीहरूलाई आफ्नै कन्ट्रिब्युसन गरेको, आफैले योगदान गरेको, हिजो त्यत्रो पञ्चायतमाथि प्रश्न गरेर आएको, काङ्ग्रेसमाथि प्रश्न गरेर आएको, यो सारा पुँजीवादमाथि प्रश्न गरेर आएको, त्यो कुरा नै आफैले भुलिसक्यो त्यो जस्तो देखिन्छ कि। त्यो एकदम नुन खाएको कुखुरो भन्छौँ नि हामी, त्यो दोस्रो तहको त्यो राजनीतिक तह पनि यस्तो नुन खाएको कुखुरो छ, कहिलेकाहीँ हाम्रा विरुद्धमा अलिअलि गाली गर्ने, यसो फेसबुकमा स्ट्याटस लेख्ने ओर्ने यस्तै काम बाहेक त्यसको केही कामै गरिरहेको छैन।
त्यसले कहिले बुझ्छ? त्यसले बुझ्यो भने यो पार्टी एकीकृत हुन्छ, त्यसले बुझ्न सकेन भने ओलीजीले यो पार्टी विभाजित गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
त्यसले बुझ्ने सम्भावना चाहिँ छ? बुझ्ने भनेको अब प्रश्न उठाउने।
होइन, बुझ्ने तत्त्व छ। तत्त्व भनेको उसले लडेर, आफैले लडेर आफ्नो व्यक्तित्व बनाएको। तर दुर्भाग्य के छ भने त्यसले आफैले लडेर आएको हुँ, मेरो व्यक्तित्व मैले बनाएको हुँ, मेरो नाम मैले बनाएको हुँ, गणतन्त्र आयो मुलुकमा। गणतन्त्र भने किन यो राम्रो व्यवस्था हो भन्दाखेरि सामन्तवादमा के हुन्थ्यो भने गाउँभरिमा कसैको नाम हुँदैन थियो, त्यो मुखियाको मात्रै नाम हुन्थ्यो, परिवारमा ठुलाको मात्रै नाम हुन्थ्यो, बाउको मात्रै नाम हुन्थ्यो, आमाको हुँदैन थियो, बहिनी छोरीको बुहारीहरूको हुँदैन थियो, छोराहरूको हुँदैन थियो, र देशमा राजाको नाम हुन्थ्यो, अरू कसैको नाम हुँदैन थियो, अर्को पहिचान हुँदैन थियो, इज्जत हुँदैन थियो। गणतन्त्र हामीले ल्यायौँ भनेको के हो भन्दाखेरि ती सबै व्यक्तिको समान हैसियत, मूल्य र पहिचान बन्यो भनेको। दुर्भाग्य के छ भने त्यत्रो गणतन्त्रका लागि लडेको हाम्रै पार्टीको कमरेड ओलीको सेक्सनमा रहेका ती कमरेडहरू जो लडेर आएका थिए, एक हिसाबले भन्दा ओलीजी जत्तिकै लडेका छन्, ओलीजी जत्तिकै प्रतिबद्धताका साथ लडेका छन्, त्यत्तिकै रगत बगाएका छन्, तर तिनीहरूलाई हामीले आफै लडेर हाम्रो व्यक्तित्व बनाएका हौँ भन्ने कुरा करिब करिब अहिले भुलिरहेको देख्छु क्या मैले चाहिँ। त्यो डरलाग्दो कुरा हो, धेरै डरलाग्दो, पार्टीका लागि मात्रै होइन, हाम्रो मुलुकको वामपन्थी लोकतान्त्रिक आन्दोलनमा लडेर आएको एउटा त्यत्रो समूहको त्यत्रो टिम, त्यत्रो पार्टीको त्यत्रो टिम यो कुरा आफ्नै योगदानको कुरा भुल्छ भने त यो हाम्रो लोकतन्त्रकै लागि, हाम्रो लोकतान्त्रिक विकासका लागि यो असाध्य डरलाग्दो कुरा हो, धेरै ठुलो क्षति हो भन्ने लाग्छ मलाई।
जस्तो अब 23 गते फागुन 23 गते सर्वोच्चको फैसलाले एमाले र माओवादी बिउत्यो। एमालेमा पनि तपाईँहरू चाहिँ आफ्नो हिसाबले अगाडि बढ्नुभयो, उता पनि आफ्नो हिसाबले अगाडि बढ्नु, तपाईँहरू चाहिँ निरन्तर बैठकहरू बसिरहनु भएको छ। अब हुँदा हुँदा त अहिले समानान्तर कमिटीहरू पनि घोषणा गर्ने अवस्थामा आइसक्नु भएको छ। यो सबै किन जरुरत पर्यो यो बाटो चाहिँ?
होइन, यो पहिलो त समानान्तर होइन भनेका छौँ हामीले चाहिँ, एउटा कुरा यो बुझिदिन पर्यो।
हजुर हजुर ठिकै छ।
यसको तर्क के हो भन्दाखेरि चाहिँ हामी 2075 साल जेठ 2 मा फर्कायो अदालतले,
हजुर,
कानुनी राजनीतिक सैद्धान्तिक कुरा होइन कि अदालतले हामीलाई त्यहाँ फर्कायो भनेपछि हामीले हाम्रो पार्टी जीवन त्यहाँबाट सुरु गर्ने हो, कुरा त यही हो। उहाँले ओलीजीले आफ्नो गुटको बैठक बोलाउनु भयो र त्यो गुटको बैठकलाई पार्टी केन्द्रीय कमिटीको बैठक भनेर औपचारिक रूपले एउटा पत्र आदेश जारी गरिदिनु भयो। हामी त्यो कुरालाई इन्कार गर्छौँ। त्यो गुट हो भनेको महाधिवेशनमा एउटा टेबुलमा उम्मेदवारी दाखिल गर्नेहरू एउटा टिम हो।
भोट माग्ने समूह। हजुर,
हामी त अर्को उसमा गरेका हौँ, अभ्यास यस्तो छ हाम्रो महाधिवेशनमै यस्तो अभ्यास छ भने हामीलाई इन्कार गरिएको छ, उहाँहरूले एक्सक्लुड गर्नुभयो त्यसबाट, र पार्टीको अध्यक्षको हिसाबले त पार्टीको बैठक बोलाउनु पर्ने थियो, यो चाहिँ बोलाउनु भएन। जुन कमिटीमा उहाँकै बैठक अब के अरे बहुमत छ, फेरि हेर्नुहोस् है दुर्भाग्य वा पजल भन्नुहोस्, कसैले बुझी तपाईँले पटक पटक के छ भनेर भन्नुहुन्छ नि, के कारणले यस्तो हुन्छ भनेर, यस्तो के कारणले हुन्छ? जुन कमिटीमा आफ्नो बहुमत छ त्यो कमिटीको बैठक बोलाउँदैन र अनि त्यस पछाडि चाहिँ गुटको बैठक बोलाएर अनि अरूलाई कारवाही गर्छ भने यो निस्सन्देह पार्टी विभाजन गर्ने दिशातर्फ योजनाबद्ध रूपले सङ्कल्प गरेर तामो तुलसी भन्छौँ नि हामीले, तामो तुलसी लिएर उहाँ लाग्नु भएको छ। यस्तो अवस्थामा हामीले नौ महाधिवेशनको सिद्धान्त, नौ महाधिवेशनले जे सिद्धान्त पारित गरेको छ, कार्यदिशा पारित गरेको छ, सङ्गठनात्मक प्रस्तावहरू पारित गरेका छन्, त्यो पार्टीको लेगेसी हो, त्यो पार्टीको विरासत हो, पार्टी भनेको त्यो हो। त्यसो गर्दाखेरि त्यो जोगाउनका लागि, पार्टीको यो परम्परा जोगाउनका लागि, त्यो विरासत जोगाउनका लागि हामीले त्यो 75 साल जेठ 2 गतेका कमिटीहरू बिउताएर गतिविधि गर्दैछौँ। अब गर्दैछौँ होइन, सुरु गर्दैछौँ। अब केही दिनमा हामी अलि राम्ररी व्यवस्थित हिसाबले देशैभरि गर्छौँ।
त्यो पुनर्गठित नेकपा एमाले पनि भनिरहनु भएको छ नि तपाईँहरूले, त्यो भनेको चाहिँ कस्तो? त्यो जेठ 2 गते मात्रै हो कि त्यसको केही अन्य चारित्रिक फरक पनि छ?
होइन, जेठ 2 गतेको यो साङ्गठनिक हिसाबले भन्ने हो भने र एउटा अदालतको फैसला पछाडिको एउटा बिन्दुको हिसाबले हामीले त्यसलाई राखेका हौँ।
हजुर हजुर,
यसलाई राजनीतिक हिसाबले भन्नुहुन्छ भनेदेखि त नौ महाधिवेशनको विचारलाई हामीले लिएर त्यतिखेरको कमिटी, त्यसले निर्वाचन गरेको केन्द्रीय कमिटी, त्यसका पदाधिकारीहरू, त्यसपछि वा त्यतिखेर रहेका चाहिँ हाम्रा त्यो विधानअनुसार भएका चाहिँ जिल्ला कमिटी, अरू सबै कमिटीहरूले अब त्यसै गरी काम गर्छन्। यसर्थ त्यो वैध कमिटीहरू हुन्, वैध कमिटीहरू हुन्। यो चाहिँ हामी मान्छौँ कि हामी मात्रै हौँ, हामीले भनेका छैनौँ। आधा उतापट्टि छ, उहाँले त आधा पनि उतापट्टि छ पनि मान्नुहुन्न, किनभने ओलीजीको शास्त्रमा यस्तो यो तथ्य, यसलाई स्वीकार गर्ने यस्तो कुनै चिज छैन। हामी के स्वीकार गर्छौँ भने एउटा समूह ओलीजीको छ, एउटा समूह हाम्रो छ। जुन हाम्रो महाधिवेशनदेखि दुईटा टेबलमा उम्मेदवारी दाखिल गरेकाहरूको समूह छ। यो ठिक थियो बेठिक थियो, यो छलफल गर्नु पर्थ्यो। मैले तपाईँलाई अहिले भनिसकेको छु कि यो कुरा त मैले पटक पटक उठाएको छु, सैद्धान्तिक रूपमा यो समाधान गरौँ, हामीले त्यतिखेर ठिक गरेका थियौँ कि बेठिक गरेका थियौँ भनेर। त्यतिखेर त्यो गर्ने ठिक, अहिले अर्को समूह नबनाऊ भनेर उहाँले भन्न मिल्दैन। यो सँगै बसेर छलफल गरौँ, मूल्याङ्कन गरौँ र एउटा निकास निकालौँ भन्ने कुरा त मैले धेरै पटक भनेको थिएँ, उहाँलाई वास्ता गर्नु भएन। अहिले यो टिम भनेर उहाँले समूह भनेर उहाँले भन्नुभएको छ र उहाँले निकालेको घोषणा गर्नुभएको छ। हामी निकालेको घोषणा गरेका छैनौँ, हामी निकालेको घोषणा गर्दैनौँ। त्यो टिमै होइन, त्यो नेकपा एमाले नै होइन, हामीले भन्दैनौँ।
अहिले नेकपा एमालेमा तपाईँको चाहिँ भूमिका, तपाईँको पद, तपाईँको दायित्व के हो त अहिले? अब
म नेकपा एमालेको उपमहासचिव हो।
तपाईँलाई त्यही भनेर हजुर
नौ महाधिवेशनले मलाई चुनेको कमरेड ओलीलाई अध्यक्ष चुन्यो होइन, मलाई उपमहासचिव चुन्यो, केही 5 जना उपाध्यक्ष चुन्यो, 5 जना सचिव चुन्यो, 2 जना उपमहासचिव चुन्यो, एउटा महासचिव चुन्यो।
हजुर।
त्यसरी चुनिएको हौँ हामी। यसर्थ उहाँ नौ महाधिवेशनको जसरी अध्यक्ष हो, म पनि नौ महाधिवेशनको त्यसै गरी उपमहासचिव हुँ।
अब यो दोस्रो तेस्रो महाधिवेशनदेखि सायद तेस्रो होला नेकपा विभाजन हुन थालेको, त्यो बेलादेखि नै नेकपा कम्युनिस्ट पार्टी टुक्रिने बेलामा यस्तै यस्तै हुन्थ्यो, भनेको यस्तै आरोप प्रत्यारोप हुने, एउटाले अर्कोलाई निकाल्ने, स्पष्टीकरण सोध्ने, यस्तै यस्तै देखिन्थ्यो। अहिले पनि त्यही रिहर्सल भइरहेको होइन भन्न सकिन्छ?
त्यो दुइटै छ। फेरि तपाईँ यो मात्रै नहेर्नुहोस्, पत्र पत्रिकामा बेला बेलामा आउँछ, हाम्रो हिस्ट्रीमा त्यति जान नचाहने, तर कम्युनिस्ट भनेपछि यत्तिकै दुई चार थान गाली गरिदिइहालौँ न, किनभने कम्युनिस्ट हो भनेपछि दुई चार थान गाली गर्नुपर्छ भन्ने बुद्धिजीवीहरूले लेख्ने कुरा एउटा कुरा हो।
हजुर हजुर
नत्र हामी कहाँ जुट्ने पनि उत्तिकै एउटा धेरै समृद्ध परम्परा छ। जस्तो हाम्रो नेकपा एमाले नै भन्ने हो भने कतिवटा ग्रुप मिल्यो होला भन्दाखेरि त सयौँ ग्रुपहरू मिले, ती सबै फेरि ग्रुप भनेर अलग अलग उ रहेन कि त्यो यसरी चाहिँ त्यो एउटै सांस्कृतिक हिसाबले चाहिँ सम्मिलन भयो होइन।
हो।
पार्टी राजनीतिक संस्कृतिको सम्मिलनका हिसाबले त अनौठो अनौठो चिज हो, धेरै राम्रो चिज हो यो नेकपा एमाले भनेको। त्यत्रा समूहहरू मिलेर त्यो राजनीतिक सांस्कृतिक सम्मिलनका साथ बनेको चाहिँ यो पार्टीको हिसाबले हामीसँग त्यो एकताको पनि एउटा ठुलो परम्परा छ। यो दुर्भाग्य हो कि अहिले यस्तो मुद्दामा फेरि अहिले, किनभने औपचारिक रूपमा भन्ने हो भनेदेखि उहाँहरू नै पनि नौ महाधिवेशन हामीले मैले मान्दिनँ भन्न मिल्दैन, किनभने उहाँ चुनिएरै त्यहीँबाट आएको छ। राजनीतिक सैद्धान्तिक रूपमा हामीले टेक्ने ठाउँ त्यही हो, वैचारिक रूपमा हामीले टेक्ने ठाउँ त्यही हो, अरू कुनै मुद्दा डिबेटमा छैन। डिबेट कहाँ छ भन्दाखेरि पार्टी मेरो जिम्मेदारी हो, मैले चलाउन पाउनुपर्छ। यस अर्थमा नेकपा एमाले भित्र गणतन्त्र हुँदैन, व्यक्ति वा अरू केही चिज भन्ने तिनको सत्व भन्ने हुँदैन। म अध्यक्ष भएँ, त्यो सबै मेरा रैती हुनुपर्छ भन्ने एउटा मानसिकता छ। त्यो फेरि मेरो राजनीतिक आरोप भयो, मैले आरोप लगाएँ होला, किन मलाई त्यसो लाग्छ। उहाँले त्यसमा मैले त्यसमा छलफल गर्न म तयार छु भनेको उहाँ, तर मेरो दाबी छ कि उहाँलाई त्यस्तो लाग्यो, त्यो कारणले उहाँले हामीलाई पाखा राख्नु भएको छ। हाम्रो कुरा कति मात्रै छ, फेरि यत्रो ठुलो एउटा पार्टी विभाजित हुँदैछ, विभाजनको डिलमा पुग्दैछ, कारण के छ भन्दाखेरि अदालतले 2 गते पुग्यो भनेको कुरालाई मान्ने कि नमान्ने। जुन 2 गतेमा पुग्यो भन्दाखेरि उहाँले देशभरि के अरे मोमबत्ती बालेर दीपावली गरेर हर्ष बढाइ गरेर होइन त्यत्रो कुरा गर्नुभएको थियो, त्यही 2 गते गरिदियो अदालतले भनेर चाहिँ हो। त्यही 2 गतेमा जाने कि नजाने भनेर आज यत्रो पार्टी विभाजित हुने अवस्थामा पुग्दैछ। असाध्य असाध्य दुर्भाग्यको कुरा हो यो।
तपाईँहरूले यो असारसम्मको लागि एउटा अभियान पनि सञ्चालन गर्नुभएको छ, यो बिचमा के के हुन्छ?
होइन, हामी अरू केही गर्दैनौँ।
हजुर
हामी सबै तहमा जेठ 2 गते 2075 सालका कमिटीहरू बिउताउँछौँ।
हजुर।
ती कमिटीहरूले नौ महाधिवेशनको डकुमेन्ट, राजनीतिक दस्तावेज र साङ्गठनिक हाम्रा विधि विधान अनुसार हामी प्रशिक्षणहरू चलाउँछौँ, जनतामा जान्छौँ, नेकपा एमालेको इतिहास बताउँछौँ, आजको सङ्कट बताउँछौँ, सङ्कटका कारणहरू बताउँछौँ। त्यसर्थ हामी प्रशिक्षणहरू गर्छौँ, भेलाहरू गर्छौँ, अरू प्रचार प्रसारका कामहरू गर्छौँ, यिनै काम गरेर जान्छौँ हामी।
तर यतातिर संवाद भइरहने र पार्टी एकता भइरहने सम्भावना चाहिँ सघाउँदै पनि जान्छौँ, होइन?
यो हाम्रो तर्फबाट हामी त पार्टी एकताको पक्षमा छौँ। हामी नेकपा एमाले नेकपा एमाले को एकताको पक्षमा छौँ। ओलीजी हुँदै होइन, हाम्रो पार्टीमा हुनुहुन्न हामीले भनेका छैनौँ। यसर्थ हामी एकताको पक्षमा छौँ। त्यसो गर्दा यस्तो प्रश्न उहाँहरूलाई सोध्नुपर्छ, यो हामीले जान्दैनौँ यसको उत्तर, किनभने हाम्रो प्रश्न र उत्तरै फरक पर्यो। हामी एकतामा लागिरहेका छौँ, यो कुरा तपाईँहरू सबैले देखिराख्नु भएको छ। यसो गर्दाखेरि उहाँहरूका कारणले बाहेक पार्टी विभाजित हुँदैन। उहाँहरूका मात्रै पनि मैले भन्दिनँ, उहाँका कारणले उहाँलाई एकदम उचालिराखेको होइन, उहाँलाई बल दिइराखेको चाहिँ तलको एउटा पङ्क्ति तयार भएको छ अहिले चाहिँ। त्यो दलाल पुँजीपतिहरूको पङ्क्ति भन्छु मैले चाहिँ, तिनले पालेका चाहिँ अरू केही सामाजिक लम्पटहरू चाहिँ तयार भएका छन्। त्यसको शक्ति, त्यसको बलमा ओलीजीले यो सब काम गर्दै हुनुहुन्छ। यो बिचको राजनीतिक तह मैले अहिले भनेको छु, त्यो तहले फुटको लागि सोचिराखेको छ, प्रयत्न गरेको छ, हामीलाई लखट्न खोजेको छ भन्ने चाहिँ म अझै त्यो टुङ्गोमा पुगेको छैन।
एउटा यस्तो अवस्था हुन्छ, चाहना एक थरी हुन्छ तर वस्तुगत आधार अर्कै भइसकेको हुन्छ। अहिले तपाईँले हामी एकता चाहन्छौँ, एउटै एमाले चाहन्छौँ जसरी भनिरहनु भएको छ, तर वस्तुगत आधार त त्यस्तो देखिन्न, यो विभाजनैतिर गएको देखिन्छ। त्यस्तो हो कि होइन?
होइन, मैले वस्तुगत रूपमा दुईटा कुरा भन्छु, दुईटा कुरा मैले राख्न चाहन्छु।
विभाजनको आधार। हजुर।
एक, तपाईँहरूले हेर्दाखेरि यो विभाजित भइसक्यो भनौँ न, किन दुईतिर गर्दैछन्, तपाईँहरूको भाषामा समानान्तर भन्दै हुनुहुन्छ। यो सब यो ओलीजीले जे गर्दै हुनुहुन्छ त्यसले पनि यो एकीकृत भएको चाहिँ देखिँदैन, यो दुईतिरै गएको देखिन्छ। तर हाम्रो हिसाबले हेर्नुहुन्छ भनेदेखि यो पार्टी इतिहासमा असाध्यै लोकप्रिय सीपी मैनाली, मलाई भन्नुहुन्छ भने सीपी मैनालीको अक्षरको बानगी, अक्षर कस्ता लेख्ने भनेर सीपी मैनालीबाट सिक्ने चलन थियो हाम्रो पार्टीमा।
हजुर।
मेरो अक्षर पनि नराम्रा थिए, कहिले सीपी मैनाली जस्तो त्यो बानगीमा लेख्नै सकिनँ, अलिअलि प्रयत्न गरेँ सकिनँ। अहिले नै मैले नाम नलिउँ, कमसेकम 20-30 जना त म नामै भनिदिन सक्छु, अहिले पनि त्यस्तै अक्षर लेख्नुहुन्छ। सीपी मैनाली जानुभयो कता, अहिले पार्टीमा हुनुहुन्न, तर सीपी मैनालीका अक्षरहरू यहीँ छन् कि। उहाँ जानुभयो, पद छोड्नुभयो, यहीँ रहनुभयो। झलनाथजी आउनुभयो, महासचिव हुनुभयो। सबभन्दा हाम्रो पार्टीको सैद्धान्तिक रूपले एउटा अप्ठ्यारोमा, इतिहासको सबभन्दा अप्ठ्यारो, हाम्रो नौ महाधिवेशनबाट आयौँ नि हामी, त्योभन्दा अगाडिको अप्ठ्यारो भन्ने हो भने सबभन्दा अप्ठ्यारो बेलामा सबभन्दा धेरै सैद्धान्तिक प्रश्नहरूलाई समाधान गर्ने कालमा उहाँ महासचिव हुनुभयो। उहाँले छोडेर पनि त्यही पार्टीमा बस्नुभयो। पछि माधवजी आउनुभयो, माधवजीले राजीनामा गरेर पनि यही पार्टीमा बस्नुभयो। यो त परम्परा, यस्तो परम्पराबाट आएका हौँ। यो परम्पराले नेकपा एमालेमा एउटा वस्तुगतै रूपले एउटा असाध्यै ठुलो एउटा विरासत बनाएको छ, एउटा धरोहर हामीले बनाएर लिएर आएका छौँ। यसले गर्दाखेरि त्यसले यस्ता धेरै समस्याहरूलाई सामना गर्ने त्यसको जीवन शक्ति भन्छु क्या मैले, त्यो नेकपा एमालेमा त्यो जीवन शक्ति छ भन्ने हामीलाई विश्वास लाग्छ। यसर्थ ओलीजीले उत्पाद गरेर व्यक्तिवादी, असाध्य व्यक्तिवादी, म भन्दा केही छैन उहाँको, यस्तो नाङ्गो व्यक्तिवादले यत्रो पार्टीको परम्परा भत्काउँछ भन्ने कुरामा हामीलाई अझै त्यो टुङ्गोमा हामी पुगेका छैनौँ, भत्काउन सक्दैन भन्ने लाग्छ। यद्यपि एउटा धेरै महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि यो बिचमा यो 6-7 वर्षको सत्ताको बलमा त्यो पार्टीमा एउटा नयाँ वर्ग, पार्टीभित्रै नयाँ वर्ग एउटा उदाइसकेको छ, माथिदेखि तलसम्म साधन स्रोत छेलो खेलो यो सबैको सदुपयोग दुरुपयोग के के गर्नुपर्ने हो त्यो सारा गरेर एउटा नयाँ वर्ग चाहिँ त्यहाँ बनिसकेको छ।
हजुर।
अहिले खासमा भन्नुहुन्छ भनेदेखि यो नयाँ वर्ग स्वयं नेकपा एमाले भित्र यो क्रममा उठे आएको नयाँ वर्ग र नेकपा एमाले आम सामाजिक हिसाबले जुन वर्ग थियो त्यो वर्गमा रहेका मान्छेहरू, हिजै रहेको वर्ग र अहिले नयाँ रातारात धनाढ्य भएको एउटा वर्ग, यो दुईटा वर्गको एउटा कन्ट्राडिक्सन हो भनेर पनि हेर्न सकिन्छ। यसलाई पछि हामीले सैद्धान्तिकृत गरौँला, अध्ययन गरौँला, यस्तो पनि देखिन्छ। तर म फेरि पनि त्यस्तो वर्गले त्यो नयाँ आएको यो दलाल पुँजीवादको प्रभावमा नकमाएको सम्पत्ति खाएर बाँच्नेहरूले यत्रो पार्टीको परम्परा तोड्न सक्छन् भन्ने कुरामा यो अन्धविश्वास पनि लाग्न सक्छ तपाईँलाई, मलाई चाहिँ विश्वास लाग्दैन। म त त्यो कुरामा हामी फेरि पनि बचाउन सक्छौँ भन्ने तपाईँले अन्धविश्वासै भन्नुभयो भने पनि म त्यो विश्वास गर्छु।
तपाईँहरूलाई एउटा आरोप छ क्या, जस्तो अब तपाईँहरूसँग रहनु भएको जुन तपाईँहरूको समूहमा हुनुहुन्छ नेताहरू, वैचारिक रूपमा पनि अब तपाईँकै नाम पनि चर्चितै छ होइन, अब त्यसको नेतृत्व पनि तपाईँहरूले गर्नुहुन्छ, अनि त्यसपछि सङ्गठन बनाएर आएका नेताहरू पनि हुनुहुन्छ, राजनीतिक रूपमा पनि तपाईँहरू प्रष्ट नै देखिनुहुन्छ। यो सबै तपाईँहरूसँग छ भने यो ल्याङल्याङमा किन फँसिरहने? एउटा बाटो लिएर एउटा राजनीतिक रूपमा बलियो पार्टी, सैद्धान्तिक रूपमा वैचारिक रूपमा बलियो पार्टी बनाएर हिँड्न किन नसकेको, किन निर्णय गर्न नसकेको, किन फेरि त्यो ओलीलाई पनि गाली गर्ने, उनको बाटो पनि ठिक छैन पनि भन्ने, फेरि त्यहीँ पनि रहन खोजिरहने किन?
ठिक हो, तपाईँको कुरा ठिकै छ, तर एउटा राजनीतिक प्राणीको हिसाबले भन्ने हो भने मैले के भन्नुपर्छ भने मेरो नेकपा एमालेको त्यो सम्पूर्ण पङ्क्तिले यो निर्णय गरोस्। मलाई मन लाग्यो हिँड्ने, अर्कालाई मन लाग्यो हिँड्ने गरेर हामीले मुलुकको पार्टीको भविष्यमा कन्ट्रिब्युट गर्दैनौँ, योगदान गर्दैनौँ। किनभने हामीले त केही अनुबन्ध गरेका छौँ नि त, समाजसँग अनुबन्ध गरेका छौँ, पार्टीसँग अनुबन्ध गरेका छौँ, हाम्रो जिन्दगीले अनुबन्ध गरेका छ। त्यसका प्रति हामी वफादार छौँ, त्यसका प्रति निष्ठावानै छौँ, आफ्नै आफैले गरेको अनुबन्धका प्रति। त्यसले गर्दाखेरि चाहिँ यो कुरा कसले निर्णय गर्ने हो भन्दा हाम्रो प्रयत्न यो सम्पूर्ण नेकपा एमालेको पङ्क्तिले गर्ने हो। यो पङ्क्तिले गर्ने भनेको महाधिवेशनमा यसले गर्न सक्छ। ल, महाधिवेशनबाट यसले हटाइदियोस्, तर हाम्रो दायित्व हो कि नेकपा एमालेको यो होल पङ्क्तिलाई हामीले यो कुरा त बताउनुपर्छ नि, यो हाम्रो दायित्व पनि त हो नि। मैले बुझेँ, त्यसो गर्दा म त अब ज्ञानी भएँ, मैले अर्को पार्टी खोल्नुपर्छ भन्ने कुरा राजनीतिक कुरा होइन। त्यसो गर्दा हामीले त्यो पङ्क्तिलाई यो कुरा बताउनुपर्छ। त्यो पङ्क्ति हामीलाई विश्वास छ, एकताको पक्षमा छ, पार्टी विभाजनको पक्षमा छैन। तलको बिचरा त्यो लागेको भोकै खटेर होइन पार्टीका लागि सबै थोक गरेको त तल छ नि त्यो समुदाय, ती मानिसहरू, ती सदस्यहरू, ती शुभचिन्तकहरू। फेरि हाम्रो नेकपा एमालेको त परम्परा के रह्यो भने अहिले अचेल सुरु भएको छ, मान्छेहरूले सिकेका छन्, अलि चलाखहरूले धेरै कुरा सिकेका छन्। सदस्यता, पार्टीको कमिटी, कमिटीको हैसियत भन्ने कुरा यो पछि सिकिएको कुरा हो। नत्र भने हाम्रो पार्टी निर्माणमा अस्तिसम्म पनि 9 महाधिवेशन अगाडिसम्म पनि पार्टी सदस्यता लिएकोले भन्दा नलिएका बहुत धेरै सक्रिय मान्छेहरू समाजमा यत्रतत्र मान्छेहरू थिए। तिनीहरूले कुनै फिल पनि गर्दैन थिए, म पार्टीको सदस्य होइन भन्ने वा हुँ भन्ने त्यो औपचारिकता तिनको मतलब पनि थिएन। त्यो पार्टीका त्यत्रो पङ्क्तिका प्रति त हामी इमान्दार हुनुपर्छ, त्यसमाथि हामी बेइमान हुन सक्दैनौँ। त्यसले गर्दा मैले कुरा बुझेँ, अब हामी चाहिँ ओलीले काम गर्दैनन्, ओलीले बर्बाद गर्ने भयो भनेर हिँडिहाल्ने कुराले तिनका प्रतिको हाम्रो दायित्व पुरा हुँदैन। त्यसले गर्दा हामीले त्यो तहसम्म पुगेर सबैलाई बताउनुपर्छ, एजेन्डा के हो, फरक के हो, समस्या के हो भन्ने कुरा बताउनुपर्छ, त्यसले निर्णय गर्छ।
भनेपछि यो कस्तो अलमल अलमल जस्तो पार्टी फुट्छ भन्ने एक हिसाबको आम रूपमा चर्चा पनि छ, तपाईँ चाहिँ उतै पनि मिल्ने सम्भावना पनि देखाइरहनु भएको छ। भनेपछि यो के हुन्छ अब, यो निकास कसरी हुन्छ? पहिले पहिले त अब आलोचना, आत्मालोचना गर्ने अनि फेरि एक ठाउँमा आउने रुने पनि चल्छ कम्युनिस्ट पार्टीमा त, त्यस्तो भएर फेरि यो एउटा निकास निस्किन्छ कि?
म फेरि पनि भन्दैछु कि हामीले अब अहिले के गर्छौँ भन्नुभयो भने त हामी कमिटी बनाउँछौँ, हामी प्रदेश कमिटीहरू बिउताउँछौँ, हामी सेन्ट्रल कमिटी बिउतिसकेका छौँ, हामी स्ट्यान्डिङ कमिटीकै हैसियतले काम गर्दैछौँ होइन।
अथवा हजुर,
र तलसम्म हामी पालिकासम्म जान्छौँ, हाम्रा सबै जनसङ्गठनहरू बिउताउँछौँ होइन। र हामी दुनियाँलाई के भन्छौँ भने, दुनियाँ भनेको खास गरी एमाले परिवारभित्र एमाले दुनियाँलाई के भन्छौँ भने ओलीजी खराब हुनुहुन्छ। ओलीजीका कारणले तपाईँले त्यो महाभारतमा हस्तिनापुर छोड्दाखेरि पनि 5वटा गाउँ देऊ न भने जस्तो 5वटा गाउँ मागेका छौँ हौ हामी खुट्टा टेक्नका लागि भन्ने कुरा हामी दुनियाँलाई बताउँछौँ। र यो मेसेज, यो अपिल, यो आफैमा नेकपा एमालेका लागि ठुलो अपिल हो।
यो परिवारलाई एकीकृत राख्ने कुराका लागि धेरै ठुलो अपिल हो। यसले नेकपा एमालेलाई युनिफाई गर्छ, एकीकृत राख्छ। हामी गल्ती थियौँ भने यो त्यो मञ्चले, त्यो फोरमले, त्यो पार्टी पङ्क्तिले भन्ने छ, ओलीजी गल्ती हुनुहुन्छ भने उहाँलाई भन्ने छ, ठेगान लगाउँछ र पार्टीलाई एकीकृत राख्छ भन्ने हामीलाई विश्वास त्यो छ।
त्यो गाउँ पाउने त देखिन्न, महाभारत चाहिँ कहिले हुन्छ अब?
होइन, त्यो त यस्तो होला, वनवास होला, के होला के होला, अनेक कुरा होलान् होइन।
हजुर,
जुन कुरा मान्छेले, म त्यही भएर भन्छु कि यो शोकमा धेरै भन्ने हामीसँग शब्द किन हुँदो रहेछ भनेर मैले शोक सभाहरूमा जाँदाखेरि बोल्न सकिँदैन क्या म। अनि किन भन्दा हामीले अपेक्षा गरेकै होइन नि, शोक, वित्यास, दुर्घटना चाहेको कुरै होइन नि, दुर्भाग्य हामीले चाहँदैनौँ, सोच्दैनौँ, त्यो अपेक्षै नगरेपछि त्यसका बारेमा सोचिँदो रहन्छ अनि भाषा बन्दो रहन्छ। यसले गर्दाखेरि मसँग अहिले नेकपा एमाले विभाजित भएरै छाड्छ, त्यसपछि के हुन्छ भन्ने भाषा, शब्द, त्यो बिम्बहरू छैनन्। किनभने मैले त्यस्तो अभ्यास गर्दिनँ, गर्न चाहन्न भनौँ न, गर्न चाहन्न, कुनै एमाले गर्न चाहँदैन। त्यसले गर्दाखेरि म त्यतातिर सोचेकै छैन।
कहिलेकाहीँ विभाजित भएको एमाले अथवा नयाँ खालको पुनर्गठित भएको एमाले अथवा केही नयाँ सपना देखिने खालको एमाले कुनै बेलामा त तपाईँले एक्लै बस्दा राति सुतेको बेला सपनामा त देख्नुहुन्छ होला।
होइन, पुनर्गठित हिसाबले मैले चाहिँ नौ महाधिवेशनमा हामीले विचार पारित भयो भन्दा त्यतिखेर मैले देखेको अर्कै हो।
हजुर,
त्यो भनेको अझै एकदम संक्षिप्तमा भन्दाखेरि चाहिँ हामी यो संसदीय लोकतन्त्रमा जुन विकृतिहरू छ नि, टिकट दिने, आफ्नोलाई टिकट दिने, आफ्नो गुटकालाई टिकट दिने, टिकट बेच्ने, आफ्नो पार्टीभन्दा बाहिरकालाई पनि दिने, ल्याउने, अनि चारजनासँग चाहिँ त पैसा उठाएर नेताले चुनाव लड्ने, अनि चुनावमा जितेपछि के गर्ने, हार्यो भने के गर्ने भन्दा फेरि अर्को वर्ष जित्न प्रयत्न गर्ने, जितिहाल्यो भने के गर्ने भन्दा अर्को पटक फेरि जित्नलाई प्रयत्न गर्ने, पैसा धेरै कमाउने अनि ठुलो पदमा पुग्ने, ठुलो पदमा पुग्ने अझै धेरै पैसा कमाउने, अझै धेरै पैसाले अझै ठुलो पद पुग्ने र यसरी निरन्तर अगाडि जाने, यो कुरा रोकिनेछ। हाम्रो हरेक पार्टी सदस्य तल प्रत्यक्ष रूपले जनताका समस्यासँग जोडिएको यस्तो पार्टी हुन्छ। जुन हाम्रो यो औपचारिक प्रजातन्त्रमा अथवा संसदीय लोकतन्त्रका विकृतिहरू छन्, त्यो विकृतिहरू हटेको, असाध्यै जनतासँग उत्तिकै जोडिएको, दैनन्दिन उनका समस्यासँग जोडिएको, त्यसप्रति जवाफदेह त्यस्तो पार्टी, त्यस्तो सङ्गठन हामीले सोचेको चाहिँ हामीले हाम्रो नौ महाधिवेशनको सिद्धान्तले सोचेको थियो। सिद्धान्त फिद्धान्त भन्छन् नि मान्छेले, के हो सिद्धान्त सोचेको भन्दा त्यस्तो सिद्धान्त सोचेको, त्यस्तो बाटो सोचेको, त्यस्तो सङ्गठन सोचेको हामीले चाहिँ। त्यतिखेर मैले त्यो सोचेको थिएँ। अहिले पनि अलि दुःख त भयो, किनभने यो न्यू क्लास भनौँ न, एउटा नयाँ वर्ग चाहिँ जन्मिसकेको छ। यसले हामीलाई त्यतापट्टि जान दिन चाहिँ यो फेरि एकीकृत भयो भने पनि दुःख चाहिँ दिन्छ। ओलीजीले त्यसलाई चाहिँ एउटा वर्गकै रूपमा खडा गरिसक्नु भएको छ, त्यसले दुःख त दिन्छ। तर अहिले पनि फेरि पनि अब यो मेरो तृष्णा भन्नुहोस् वा जे भन्नुहोस्, यो एकताप्रतिको होइन, एउटा त म पहिले विभाजित भएर आएको कारणले पनि मलाई विभाजन भन्ने कुरासँग बढ्ता डर लाग्छ। तपाईँसँग एकदम नलुकाइकन प्रष्ट भन्दाखेरि चाहिँ त्यसो गर्दाखेरि चाहिँ हामीले केही दुःख त पाउने भयौँ, विभाजित हुन नदिएर यसलाई हामीले फेरि उस्तै गरी हामी एकीकृत गर्न सक्यौँ भने पार्टीलाई आउने पुस्ताले, मेरो पुस्ताले त्यो चाहिँ बुझ्छ है। उतैपट्टि अर्को ओलीजीसँगै रहेका ती साथीहरूका प्रति पनि मलाई त्यो अनुराग छ, तिनीहरू यो दिशामा लैजानका लागि ती साथीहरू तयार हुन्छन् भन्ने मलाई लाग्छ। यसो गर्दाखेरि चाहिँ हामी सङ्घर्षबाट आएको, खास गरी पञ्चायतको आन्दोलन, 36 सालको आन्दोलनभन्दा अगाडि र पछाडि हुर्केको यो अहिलेको हाम्रो जमात, यो यसले पार्टी फेरि पनि निर्माण गर्छ, आजको युगानुकूल पार्टी निर्माण गर्छ र हामीले त्यस्तै पार्टी हस्तान्तरण गर्छौँ हाम्रो आउने उत्तराधिकारी पुस्तालाई भन्ने चाहिँ कुरामा म त्यस्तै सपना चाहिँ देख्छु, साँच्चै देख्छु मैले।
हस्, धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।